आज चाहिँ हामी चट्ट लाएर खोलातिर घुम्न आएको थियौँ होइन। लगातार 5-6 दिन वर्षाको कारणले गर्दा खोलाको बेग कतिको बढ्यो, के कस्तो हुने हो, गाउँलाई कतिको क्षति पुग्ने भयो भनेर चाहिँ हामी चट्टसँगले क्षणको लागि आएको थियौँ। यस्तो दामी बनिसकेको छ स्कुल। पहिला हामी यहाँ फुटबल खेल्दा पनि पुरै पानी जम्ने थियो क्या, अहिले पनि त्यस्तै रहेछ यहाँ चाहिँ।
कसको रे भाइ? रोनाल्डोको फ्यान अरे भाइ। ल स्किल देखाउ त भाइ। मेसीको होइन? ए रोना, ए किरण च्यान्जुम भाइ।
Hello guys, welcome to my new blog. हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 10 बजेको छ। बिहानभरि यस्तो धेरै पानी पऱ्यो, यस्तो धेरै पानी पऱ्यो, 3-4 दिन भयो लगातार पानी परिरहेछ। अस्ति हामीले जिप्सन हालेदेखि गर्मी भन्ने चिज भएको छैन, एकदमसँगले पानी पर्ने, एकदम बादल लाग्ने, शीतल हुने जस्तै देख्न सक्नुहुन्छ। यसरी पानी पर्दा पर्दा गरेर भर्खरै रोकेको छ, पुरै बादलहरू छाइरहेको छ, पानी पर्ने धेरै नै चान्स छ अहिले पनि दिउँसो पनि। त्यही भएर पनि बाटोहरू हिलो भएर चट्ट हामी त्यति धेरै टाढा कहीँ पनि निस्किन पाएको छैनौँ। अनि हामीले चाहिँ खानासाना टक्क खाइसकेर चट्ट बाहिर बसेर अहिले बाहिरतिरको भ्यू हेर्दैछौँ क्या, आज पानी पर्छ कि पर्दैन भनेर चट्ट दाजुभाइ यहाँ बसेर चट्ट बाहिरको भ्यू अवलोकन गर्दैछौँ। अनि आज के छ भन्दाखेरि आज चाहिँ हाम्रो गाउँतिर त्यहाँ एउटा बक्रा खोला भन्ने छ, अहिले पछाडि हाम्रोदेखि लगभग 20 मिनट बाटो उता गएपछि चाहिँ एउटा ठुलो खोला आउँछ क्या, बक्रा खोला। त्यहाँ अलिकति कस्तो अवस्था छ अब हेर्नु पनि पऱ्यो होइन, त्यस कारणले हामी आज दिउँसो चाहिँ त्यतातिर जान्छौँ होला। अनि के छ अरू खबर केटा?
अरू सबै ठिकै छ। यो महिना फेरि एक दिन भिडियो ग्याप भयो।
अनि अहिले चाहिँ लाइन पनि छैन होइन। हिजो केटाले भिडियो हाल्नु पर्थ्यो राति, मेरो फोन अलिकति त्यो एप्पल आइडी भेरिफिकेसन भएको छैन, भेरिफाई भएको छैन एप्पल आइडी। अनि केटालाई हिजो गर्न लागेको थियो, हिजो 9-10 बजीसम्म गऱ्यो, त्यो पनि भएन होइन। उसको भिडियो एडिटिङ पनि गरेन छ, अनि भित्र गएर सुतेछ। अनि बिहान पनि 8 बजे उठ्यो, अनि उठ्यो, त्यसपछि लाइन चाहिँ 9 बजे चिलिम फर्किगयो। अनि एडिट चाहिँ गरिसक्यो, भिडियो अपलोड गरेन, लाइन गइगयो। त्यस कारणले आधा एक दिन आज यसपालि पनि यो महिना पनि छुट्यायो केटाले, ठिकै छ, त्यस्तै भइहाल्छ, आइहाल्छ त्यो भिडियो होइन।
ट्याक्क फोन किनेको भ्लग चाहिँ छुट्यो देख्नु।
कहिलेकाहीँ त्यस्तै हुन्छ अब होइन, गर्दै जाँदा भन्दै जाँदाखेरि हाम्रो। अनि त्यो अब गाउँमा त्यो खोलामा चाहिँ चट्ट यसपालि चाहिँ मलामीटार वर्षै पछि होइन, बर्खाको टाइममा अब मान्छे कति धेरै मरिरहेको हुन्छ होइन गाउँतिर। अनि बर्खातिर लगो चट्ट अब लास जलाउने बेला हुन्छ नि, त्यतिखेर एकदमै कहाँबाट कहाँबाट बाढी आउँछ, चट्ट अलिअलि डर्दा डर्दै टक्क लिएर गइहाल्छ। अनि यो कसैले पनि काम गरेको थिएन। यो वर्ष चाहिँ हाम्रै गाउँका सबैजना मिलेर चाहिँ आफै पैसा उठाएर चट्टसँगले त्यहाँ एकजना जग्गा दिने दाता फेला पार्नु भएछ त्यो मलामीटारमा। अनि ट्याक्क त्यहाँनिर के के ट्रस सस लाएर मलामीटार अनि त्यो लास जलाउने के भन्छ घाटहरू बनाउने अरे। अनि त्यसमा चट्ट हामी त्यो पनि अवलोकन गर्न जान्छौँ आज दिउँसो। त्यहाँ जग्गा नापजाप हुन्छ भन्ने कुरा सुनिरहेको थिएँ, त्यतातिर खोला त्यहाँनिर हेर्छौँ। सबैहरूलाई हामी लास्टसम्म देखाइ नै हाल्छौँ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर मजाले लिनु।
आज फुल गाउँको भिडियो हुनेछ आज फुल गाउँ।
अनि हामी पहिला सानो पढेको स्कुल पनि तपाईँहरूलाई एकचोटि सर र बाहिरबाट भिजिट गर्छौँ। भित्र त छिर्नु पाइँदैन, स्कुल लागिरहेको होला, गेट पनि लगाएको छ। पहिला हामी पढ्दा चाहिँ गेट पनि थिएन, वाल पनि थिएन। अहिले चाहिँ पुरै चारैतिर गेट लाएर वाल लाएर सबै छेकेको होला होइन। बाहिरबाट भने हामी पहिला सानोमा कति म 5देखि अब 8सम्म पढेको स्कुल, भाइ पनि पढेको, त्यो पनि देखाउनेछौँ।
म त 3बाट 8सम्म।
त्यो पनि देखाइन्छ, त्यतातिर गइन्छ, सबै गइन्छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। आज मौसम एकदमै चिल छ, हल्का है पानी पर्ला पर्ला जस्तो छ, फेरि पानी पऱ्यो भने चाहिँ हामी हिँड्न पाइँदैन, बाइकमा फेरि रेनकोट सेनकोट केही पनि छैन। ल गाइज एकछिनमा भेट्छु है त। ल अहिले चाहिँ डेले चट्ट यहाँ कल खोल्दै हुनुहुन्छ। हाम्रो कल बिग्रेको लगभग 3-4 महिना भएको थियो, पानी एकदमै आउँदैन थियो, वासर बिग्रेर होला। अनि एकदमै धेरै यो धाराको योचोटि बिल लगभग लगभग 1000 रुपियाँ आएछ क्या। अरू बेला भनेको हामी 150 रुपियाँ तिर्छौँ, नर्मल पैसा 150 तिर्नु पर्थ्यो, कति लिटर कति हजार लिटर चलाउँदा। योचोटि सबै अब धारा कल सबै बन्द भएपछि चट्ट यो धारा मात्रै चलाइयो। 1000 रुपियाँ धाराको पैसा आएपछि अनि त्यसपछि फेरि कल बनाउने लाग्यौँ। अब कल बनाएर यहाँ मोटर छ, मोटर चलाएपछि त यति यो त खानेपानीको लागि मात्रै युज हुन्छ, नभए गाईबस्तुलाई दिने धन्दा पात नुहाइ धुवाइ लुगा सुगा सब धुँदाखेरि 1050 रुपियाँको पानी तिरिएछ। आम्मामामामा, 1000 पानीमा भनेपछि 1000 यो बिजुलीमा आउँछ, अनि उता सिँचाइको 1000 गर्दा त थाम्न नसकिने भयो। त्यस कारणले गर्दा आज कल बनाउँदैछ यसले। अब भोलिदेखि चाहिँ हाम्रो कल मोटर नै युज हुन्छ।
ल अहिले चाहिँ यति ठुलो पानी पर्न थालिसकेको छ है, देख्न सक्नुहुन्छ पानी पुरै दरङ रङ रङ रङ। बिहानदेखि त सिमसिम सिमसिम पर्दै थियो, अहिले त एक्कासी फेरि पानी एकदमै ठुलो भइसकेको छ है, देख्न सक्नुहुन्छ है त। पर्छ होला आज दिनभरि नै पर्छ होला, बेलुकासम्म देख्न सक्नुहुन्छ। जहिले हिजो पनि त्यस्तै भएर हिजो चाहिँ 12-1 बजे पछाडि रोकिएको थियो र आज चाहिँ 12 बजे पछाडि चाहिँ झन् ठुलो पानी पर्न थाल्यो है।
ट्याक्क हामीहरूको धान सुकाउनु पर्ने थियो, चामल सकिन लागेको थियो र धान सुकाउने भनेको 2-4 दिन भयो, पानी 2-4 दिन लगातार परिरहेको छ, धान सुकाउन पाएको छैन। सो त्यही नै हो कुरो, पानी चाहिँ एकदम राम्रोसँग रमाइलो गरी पर्न थालेको छ, ढङ रङ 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 बजेर है। सही हो, सही हो। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि म चाहिँ ट्याक्कसँग सुत्दैछु। पानी परेको थियो हिजो राति पनि छिटो सुत्यो, आज दिउँसो पनि सुतिएछ। अनि अहिले भर्खर उठेको, दादाले यहाँनिर खाजा बनाउँदै रहेछ, यहाँ पानी पनि ट्याक्क रोकिरहेको छ। अनि दादाले खाजा चाहिँ के बनाउँदैछ भन्दाखेरि पुरै चाउचाउ बनाउँदै रहेछ आज।
चाउचाउ चाउचाउको चाउमिन चाहिँ हो, चाउमिन चाहिँ सुतेको छ सुतेको छ, ला टाल्दैन न बेलामा भिडियो हाल्छ भनेर के हो के पारा हो तेरो?
चाउमिन, चाउचाउको चाउमिन चाहिँ हो यो। लाइनले गर्दा हो,
लाइन हिजो राति तेरो लाइन थिएन
निन्द्रा लाग्यो नि त राति, अनि बिहान हाल्ने
न बेलामा भिडियो हाल्नु छ न भिडियो खिच्नु छ, जहिले जहिले भिडियो बना भिडियो खिच्नु भन भिडियो हाल भन न टाइममा हाल। अब तेरो भ्लग हपिदिन्छु म, साह्रै अति रिस उठेछ मलाई।
किन आफ्नै सुरु गर्ने?
आफ्नै सुरु गर्ने एउटा लिमिट छैन, एउटा ठेगाना भ्लग खिच्नु छैन हाल्नु छैन, तर कर कापले हुन्छ जहिले जहिले।
त्यसो नगरौँ न हो,
अब हप्दियो हिमालय तेरो भ्लग आफ्नैमा हालिन्छ, जे हालिन्छ हालिन्छ।
त्यस्तो हो, त्यसो नगरौँ न हो हिरो भाइ, त्यस्तो होइन।
त्यस्तो हो मलाई साह्रै रिस उठेछ, अति रिस उठेछ, अति रिस उठेछ कि
भोलिदेखि आउँछ लगातार भ्लग आउँछ, आज
तेरो आओस् कि नआओस् म आफ्नै धुनमा हिँडिन्छ, आफ्नै तरिकाले बनाइन्छ, आफै गरी खाइन्छ। अब
गरी नै खाने त्यहाँ केटो नि त
भयो साह्रै रिस उठ्यो। खिच खिच भिडियो खिच भन, खिच खिच भन, भिडियो खिच्नु छैन अनि टाइममा हाल्नु छैन, लापरवाही गर अनि कहाँबाट तेरो सब्सक्राइबर भ्यू बढ्छ त? अनि हालेपछि डेली हाल्नु पऱ्यो, नहालेपछि हाल्नु पऱ्यो।
होइन, हाल्ने
मेरो त भनेको हप्तामा दुइटा आउँछ, टाइम टेबलमा आउँछ, एक दिन ग्याप हुँदैन।
टाइम टाइममा हप्ताको दुइटा ठ्याङ्गै ठ्याङ ठ्याङ्गै आउँछ।
ठ्याङ ठ्याङै ऱ्याङ ऱ्याङै। ल खाजा खाना रेडी भएर बस्छ मलाई, पाक्दैछ खाजा,
ल खाजा चाहिँ के हुँदैछ हाम्रो चाहिँ? चाउचाउलाई उसिनेर चाउमिन बनाएको छ अनि मरमसला हाल्ने काम हुँदैछ यहाँनिर। ल त्यही नै हो। अनि अहिले जाने भने त पर दिउँसो उता जाने भनेको थियो, पानी यस्तो राम्रो पानी पऱ्यो नि पुरै होइन, दरङ दरङ पानी परेर केही नि हिँड्ने त कुरै भएन।
जानुपर्छ खाजा खान।
अनि म त कस्तो अल्छी लागे जस्तो भयो क्या। अनि गएर यसो बेडमा मोबाइल चलाउँथेँ, झ्याप्पै निदाइछु होइन भर्खर उठेर। अनि त्यसपछि हातखुट्टा मुख धोएर चाहिँ दादाले यहाँ खाजा बनाउँदै रहेछ। अनि खाजा खाएर हामी पनि एकछिन घरको काम सकेर चाहिँ पर गाउँतिर डुल्न निस्किन्छौँ। बाइक धुनु पऱ्यो भनेर चाहिँ यहाँनिर मोटर पनि खासै बनिएको जस्तो रहेछ। ऊ कल बनाउँदै हुन्थ्यो डेलीले, एउटा नट नफुस्केर चाहिँ लास्ट गाह्रो भइरहेको थियो। अनि यहाँनिर कल चाहिँ लगभग अब बनिसकेको छ, एउटा नट यहाँको नट नफुस्केर डेलीले काटिदिनु भएछ। खासमा चाहिँ यो बिग्रेको थियो क्या, यो वासर बिग्रेको थियो, अनि त्यो लिएर अघि मैले आएँ। त्यसपछि डेलीले बनाउनु भयो, कल यसरी राखिरहेको छ यहाँनिर। अब कल बनाएपछि भनेको टक्क हामी एकछिनमा बाहिर निस्किन्छौँ। बाहिर निस्केर आएर चाहिँ टक्क बाइक पनि धोएर राख्छौँ। बाइक यस्तो छ है त, माटै माटो छ पुरै। यो वहाँनिर उर्लारीमा त्यो बनाएको बाटोमा क्या, त्यो एसियन हाइवेमा त्यो बाटोमा यति धेरै हिलो छ नि, हिलो पुरै हिलो त धान रोप्ने हिलो के हुन्छ त्यस्तो हिलो छ क्या त्यो बनाउँदै गरेको ठाउँमा, पुलहरू बनाउने ठाउँमा हुन्छ नि त्यो ग्यापमा। अनि यता पिचमा चाहिँ धुलै धुलो, आँखाभरि धुलो उड्छ। अनि उतापट्टि हिलो बनाउँदै गरेको ठाउँमा चाहिँ पुरै धान रोप्ने भन्दा परतिरको हिलो छ। त्यही नै गाइस होइन, अब खाजा साजा खान्छौँ, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेट्छु है त। अहिले चाहिँ म यहाँ पछाडि अगाडि बसिरहेको छु, दादा पनि ट्याक्क यहाँ खाजा लिएर आइसकेको छ। यो दादा एकदम बबाल मिठो बनाएको छ, मिठो।
खानु
प्रायः खाजा दादाले एकदम दामी मिठै बनाउने हो। अनि दादा खाजा खाने चाहिँ म र दादा मात्रै हो, किनभने डेडी त खाँदै खानुहुन्न यस्तो चाउचाउ साउचाउ, मम्मीको तीमाथि व्रत, चाउचाउ खान मिल्दैन भने कागती मोलेर हान्नु।
काती मोलेर हान, काम छैन खा, बनाइदिने मान्छे रहेछ,
ल ल ठिकै छ, ठिकै छ, बनाइदिने मान्छे छँदैछ। अब खाजा खान्छौँ, त्यसपछि हामी के गर्छौँ त भनेर तपाईँहरूले एकछिनमै थाहा पाउनुहुन्छ।
डान्स गर्छु।
दादाले डान्स हुन्छ, ए टङ्का चिका टङ्का चिका हान्छ।
खै कस्तो भएछ, दामी भयो ल,
चेकिङ हानौँ न। यम्मी यम्मी यम्मी।
यम्मी भएछ हौ,
ल म पनि खाना सुरु गर्छु।
साह्रै मिठो लाग्छ आफूले बनाएको चिज फेरि।
ए आफूले बनाएको आफूलाई साह्रै मिठो लाग्छ। ल ठिकै छ, मिठै खानु, मिठै गरेर खानुपर्छ, आफूले बनाएको आफूले मिठै लाग्नुपर्छ। सो त्यही नै खाजा खान्छु है त म पनि। सो र गाइस अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ, 4:15 4:30 जस्तो भइसकेको छ। अनि हामी टक्कसँगले यहाँ घाँस काट्न आँट्दैछौँ होइन। हिजो मैले टक्कसँगले यहाँनिरको यति वरिपरि काटेको थिएँ नि त यहाँनिर। अब आज चाहिँ भनेको पुरै कम्प्लिट हानिदिनु पऱ्यो। दादा त्यहाँ बसेको छ, त्यहाँदेखि यति सबै, अनि यिनीहरू पनि झ्यापसँगले सब काटिदिनु पऱ्यो। पुरै खुल्ला हुन्छ बाख्राहरू निकाल्नलाई लानलाई। बेलुका साँझ पर्छ, यहाँनिर यसो हिँड्नुपर्छ नि त, बाख्राहरू लिन आउनुपर्छ, लानुपर्छ, अनि सफा हानिदिनु पऱ्यो। यहाँनिर चाहिँ ट्याक्कसँगले दादाले यहाँ काममा लागिसकेको छ। अनि हामी घाँस काटिसकेर घरको सबै काम सकेर चाहिँ एकछिन बाहिर निस्किन्छौँ है त। धान पनि अहिले त कत्रो ठुल्ठुलो भइसक्यो यार, हरियो फिरेर। अस्ति गोडे पछाडि त झन् एकदमै ठुल्ठुलो भइरहेछ हो, हरियाली छ सबैतिर चारैतिर। ल अहिले चाहिँ हामीले ट्याक्कसँगले यति घाँस काटिसकेको छौँ यहाँनिर। गलियो पनि पुरै यहाँदेखि सर हिजो मैले यति ट्याक्कै यति काटेको थिएँ, आज दादा र मैले फेरि यति काट्यौँ। यतिमा एक डोका हुन्छ, एक डोका भयो दुईवटा गाला आधी आधी दिन पुगिहाल्छ। अहिले घाँस त्यति धेरै छैन नि त, त्यही भएर पनि अलिअलि अलिअलि दिने गरेको छ। अब भोलि चाहिँ ट्याक्कै यो लाइन पुरै काटिदिनु पऱ्यो, यहाँ भित्ताको लाइन छ नि यिनीहरू सबै काटिदिनु पऱ्यो भोलि, अनि सफा पनि हुन्छ, पसिना पनि खलखली भयो होइन यति घाँस काट्दै। त्यस्तो साह्रो घाम गर्मी त छैन, तर काम गर्दा चाहिँ हल्का गर्मी गर्मी हुन्छ। सो त्यही नै हो। अब चाहिँ यहाँनिर पानी दिन्छौँ, त्यसपछि पराल हाल्छौँ, काम सक्छौँ, त्यसपछि एकछिन बाहिर निस्किन्छौँ। आज तपाईँहरूलाई हामीहरूको गाउँ पल्लो गाउँ चट्ट देखाउँछ है त। हामी पढेको स्कुल चट्ट यहाँदेखि उता उता माथि गएर माथि फेरि मदन राजमार्ग निस्केर टक्क उता माथि हाम्रो स्कुल गएर उता बक्रा खोलाको ठुलो पुल छ, हो त्यो देखाउँछौँ है त आज।
अहिले चाहिँ बेलुकाको लगभग 5 बजिसक्यो। हामीले सब घरको घाँस पराल अनि पानी सानी सबलाई गाई जस्तो बाख्रा सबलाई सब सकेर चट्ट दाजुभाइ एकछिन खोलातिर हावा खान जानु पऱ्यो। खोला कतिको बढेको छ अहिले, लगातार 4-5 दिन वर्षा भएको कारणले गर्दा अलिकति अब खोला धेरै बढ्यो भने त अलिकति गाह्रो हुन्छ नि त बस्नु गर्न। त्यस कारणले गर्दा यसो निरीक्षणको लागि हामी निस्किन लागेको। चट्टसँगले खोलातिरको भ्यू पनि तपाईँहरूलाई देखाउने नै छौँ। चट्ट त्यहाँ पुगेर हामी भेट्नेछौँ। अहिले चाहिँ हामी ट्याक्क लाएर मदन राजमार्ग बाटो आइसकेको छौँ। यहाँबाट भनेको हाम्रो छिटो काठमाडौँ जाने बाटो बन्दैछ अहिले। यहाँ त निर्माण भइसकेको छ, अलिक पर पर खोलादेखि उतादेखि बनिएको छैन, अब बिस्तारै बन्छ होला। च्याट्ट लाएर यहाँदेखिको गाउँको सिनेमेटिक हेर्नुहोस् एक लट। अहिले चाहिँ हामी ट्याक्क लाएर बक्रा खोला पुल, नुनसरी खोला पुल आइसकेको छौँ। टक्क यहाँबाट माथि रमिते समितेको भ्यू, खुडी सुडीको भ्यू बबाल देख्न सकिन्छ। बाढी त्यति धेरै रहन्छ। केटा रोक त बाइक, चट्ट यहाँ बसेर हल्का फोटोसोटो हानौँ, हल्का भ्यू हेरौँ, तपाईँहरूलाई पनि देखाऊँ खोलो कस्तो आएको छ। दामी दामी दामी। कुकुर पनि पर नुहाउँदैछ है क्या केटा।
कहाँ कुकुर नुहाउँदैछ?
यहाँ त यो बाढीले बगाउँछ केटा। यहाँ अर्को पनि रहेछ
अहिले त बगाउँदैन, पानी परेको हुँदा त बगाउँछ नि यहाँ। सानो कहाँ मान्छे तर्न सकिँदैन नि यो खोला, हेर्दा मात्रै सानो ठुलो बगाउँछ नि यसले हामीलाई त।
होइन, तर यो प्रेस छ नि यो पानी। हामी फेरि त्यति खोला तर्ने बानी छैन, त्यस्तो पौडी सौडी खेल्न पनि आउँदैन। बिहान चाहिँ बबाल आएको छ है बाढी,
बिहान पुरै आएछ।
बिहान चाहिँ बबाल आएको छ वारपार खोला। अहिले चाहिँ दिउँसो चाहिँ हल्का सुके जस्तो छ, नभए देख्न सकिन्छ पुरै माथि माथि पानी आई बगेको पानीको छाप देखिरहेछ है।
अघि यता अघि दादाले तपाईँहरूलाई भनेको थियो नि, यही खोलामा हाम्रो चाहिँ अन्तिम संस्कार गर्ने चाहिँ यही खोला हो।
यसको बारेमा विस्तृतमा म कुरा गर्छु होइन। यो खोला भनेको चाहिँ हाम्रो यो नुनसरी खोला भयो होइन। हामी अब यो सबै यो मिक्लाजुङ एरियाभरि जो जो अब अन्तिम संस्कार हुन्छ नि, त्यसको दाह संस्कार गर्ने ठाउँ चाहिँ लगभग प्रायः जस्तो मान्छेको यही खोलामा पर्छ होइन। हाम्रो गाउँ भयो मस्चोक, मधुमल्ला अनि यता झारसादी, यो टाक टाक टुक हाम्रो एरिया चाहिँ सबै पर्छ। अनि अब हिउँदामा त ठिकै छ होइन, अब खोला आउँदैन। बर्खाको टाइममा हो नि त मान्छे अब एक्कासमी मृत्यु हुनसक्छ होइन। त्यतिखेरको चाहिँ अब मैले सुनेको अनुसार 3-4 जनाको चाहिँ मैले सुन्दाखेरि 3-4 जनाको चाहिँ लास हल्का आगो लाउँदा लाउँदै गर्दाखेरि चट्ट भेलबाडी आउँछ बर्खाको टाइममा होइन, स्वाट्टै लिएर जान्छ। अनि अब त्यसलाई कहाँ खोज्नु, एकचोटि त यस्तो भएको थियो कि, यस्तो इन्सिडेन्ट भएको थियो कि भर्खरै लासको चिता बनाउँदै थिएँ होइन, पुरै भेलबाडी कालो मैलो भएर आयो। अनि त्यसपछि स्वाट्टै लिएर गयो क्या। अनि लास्टमा भरे त्यो लासलाई डोजर लिएर तानेर फेरि बनाएर यतापट्टि बनाएर फेरि डढाउनु पऱ्यो क्या। त्यसको कारणले गर्दा योभन्दा धेरै वर्ष हाम्रो हजुरबाले पनि यो मलामी टार बनाउने भनेर चाहिँ धेरै उतो गर्नुभयो, तर सक्नु भएन। अनि अहिले चाहिँ फेरि गाउँकै हाम्रै डेडीहरू अङ्कलहरू मिलेर चाहिँ आज ट्याक्कसँगले त्यहाँ जग्गा दान गर्ने दाताले चाहिँ जग्गा दिनुभएको रहेछ 10 धुर। अनि त्यसमा टक्क नापसाप के के गर्नुभयो डेडीहरूले आज। त्यो हामी जाने भनेको छ, पानीले गर्दाखेरि जान पाइएन। त्यहाँको भिडियो पनि तपाईँहरूलाई हामी लाइभ देखाउने थियौँ। अब त्यो बिस्तारै बिस्तारै निर्माण भइ नै हाल्छ, हामी त्यसको बारेमा तपाईँहरूलाई सबै डिटेलमा जानकारी दिने नै छौँ होइन। यस्तै छ हाम्रो अब होइन पहिला चाहिँ यो पुल पनि थिएन होइन, यो पुल पनि थिएन, आउजाउ गर्न एकदमै धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्थ्यो,
यता पनि पुरै पारिपट्टि पनि बस्ती छ क्या, गाउँ छ यता बेतेनी सेतेनी भन्ने यता होइन, धेरै राम्रो बस्तीहरू छ।
पुरै गाउँ छ नि यता पनि यो।
अनि यता भनेको खाबेजोडा भयो यो साइडहरू। अनि यहाँदेखि अलिकति परतिर 1 किलोमिटर परतिर नि यस्तै पुल हालेको छ चट्ट। अनि यहाँ भयो। अनि त्यसपछि पर एउटा झुलुङ्गे पुल भनेर त्यो लन्डन ब्रिज भनिन्छ नि, त्यहाँ पनि अहिले धेरै ठाउँमा पुलै पुल, यो साइडमा पनि धेरै पुल बनिरहेछन्। न यहाँ पहिला 4-5 वर्ष अगाडि कुनै पनि पुल थिएन क्या, वारिपारी गर्न एकदमै धेरै गाह्रो हुन्छ होइन।
मान्छेहरू।
तपाईँलाई थाहा छ यत्रो ठुलो विशाल खोला छ होइन, बर्खाको टाइममा कतिखेर खोला आउँछ भन्ने कुरो थाहा नै हुँदैन होइन। अब माथि पानी शिरमा परिदिन्छ, मुनि खोला आइदिइरहेको हुन्छ, त्यही भएर मान्छे बिचमै आसपास हुन्छ। अनि बजार जानु पऱ्यो आउनु पऱ्यो एकदमै गाह्रो हुन्थ्यो। अहिले पुल बनेर चाहिँ एकदम सजिलो भइरहेछ मान्छेहरूलाई आउजाउ गर्न। यहाँबाट अब सिधै अहिले त यो फेरि मदन राजमार्ग सिधा काठमाडौँ एकदमै छिटो पुग्ने बाटो पनि हो। त्यस कारणले गर्दा यो एकदम राम्रो विकास भइरहेछ, एकदम खुसी लागेको छ। अब बाटोघाटो नबन्ने पनि पुलहरू बन्यो भने नि अलिकति हाम्रै लागि सहुलियत हो नि त, राम्रो हो। यस्तै हुन्छ, बिस्तारै विकास हुन्छ होला भन्ने अपेक्षा गर्न चाहन्छु म। के छ?
ल दादाको भनाइ एकदम ठिक हो, मैले भन्दा मजाले बोल्छ दादा फेरि, मलाई खासै त्यति धेरै बोल्न आउँदैन, दादाले एकदम मिलाएर सुर मिलाएर बोल्छ नि त।
अनि हाम्रो अब नयाँ आइफोनबाट के एक दुईवटा फोटोसुट हाल्नु त केटा,
ए आइफोन लिएर आएको छौँ हामीले, अरू मोबाइल बोक्न छोडी अब यही एउटा बोकेर हिँडिन्छ होइन।
अब यसको सदुपयोग गर्नु पऱ्यो नि त गाइज होइन है।
यसबाट
अब 1 लाखको फोन किनेपछि त्यसको नि हल्का सदुपयोग गरेन भने त के काम भयो होइन।
गोप्रोबाट भिडियो बनाइन्छ, फोटो खिच्ने यसबाट ड्याङ्गसँगले। ल ठिकै छ।
ठिकै छ। अब अहिले चाहिँ हामी यहाँ आएको छौँ, बेलुकाको लगभग लगभग 6 बज्न आँटिसक्यो है। अब चाहिँ रात पनि आएर दिउँसो भए चाहिँ बबालै भ्यू आउँथ्यो यहाँ। ठिकै छ।
ल अब चाहिँ हामी टक्क एकजना फोटो खिच्छौँ, त्यसपछि यता अघि यताबाट आयौँ भने अब पल्लो बाटोबाट घुमेर हामी चट्टसँगले घर जान्छौँ।
अब ल अहिले चाहिँ हामी चट्टसँगले बक्रा खोला हेरेर चाहिँ टक्क हामी पहिला पढेको स्कुल टक्क यस्तो दामी बनिसकेको छ स्कुल। पहिला हामी पढ्दा भनेको चाहिँ पुरै यहाँ काठको थियो केटा, फुटबलमै हान्नु थालेको, चट्ट काठको थियो। अहिले चाहिँ पुरै सिमेन्टीको वरिपरि सबै ग्राउन्ड उ त्यो के भन्छ पुरै घेराबेरा लाएर चाहिँ चट्ट सुरक्षित हिसाबले बनाएको छ व्यवस्थित। पहिला हामी यहाँ फुटबल खेल्दा पनि पुरै पानी जम्ने थियो क्या, अहिले पनि त्यस्तै रहेछ। यहाँ चाहिँ चट्ट यहाँ त्यहाँ एउटा बिल्डिङ थपेछ, त्यहाँ त्यो त हामी पढ्दै थियो। त्यसपछि यो पनि पुरानो थियो, यो थपेछ नयाँ। अनि हाम्रो घरदेखि चाहिँ यहाँ स्कुल आउन लगभग 5 मिनट लाग्थ्यो क्या, हामी अलिक बाटो आउँथ्यौँ, नयाँ बाटोकै बाटो आउँदा चाहिँ 10-15 मिनट लाग्थ्यो। सो यस्तै रहेछ अहिले, एकदमसँगले विकसित भइरहेछ।
यहाँ चाहिँ पहिला जस्तो चाहिँ त्यस्तै रहेछ पानी जमेर।
यहाँ चाहिँ जस्तो छ त्यस्तै थियो। यहाँ फुल बिरुवाहरू बोट बिरुवाहरू पनि लगाएको छ, केटाकेटीहरू सब फुटबल खेल्ने।
प्रायः यहाँनिर जहिले फुटबल चाहिँ जहिले पनि हुन्छ बेलुकाको टाइममा यहाँनिर वरिपरिको सबैजनाले फुटबल खेलिराख्नु भएको हुन्छ। भाइहरू पनि पुरै यहाँनिर पसिनै पसिना भएर हेर न यहाँनिर फुटबल खेलेर।
यहाँ पहिला त खतरा खतरा गेम खेल्थ्यो, यो ग्राउन्ड अलिक सानो भएर चाहिँ केटाकेटी मात्रै।
अलिक सानो छ नि त, त्यही भएर अहिले चाहिँ खासै त्यस्तो गेम हुँदैन होला नि। गेम हुन्छ अहिले हुँदैन नि होइन?
त्यो अन्डर 13 अन्डर 14 मात्रै हुन्छ।
सबजनाले केटा सागर भ्लगलाई सब्सक्राइब हान्नु ल।
सागर ब्लक
सब
युट्युबमा गएर सबले ठोकिहाल्नु ल सब्सक्राइब,
फोटो के छ?
फोटो उसकै छ।
मेरै छ।
सबजनाले हानौँ ल, साथीभाइहरूलाई पनि सबलाई भनेर।
सागर ब्लक
सागर भ्लग सब भोलि पर्सितिर तिमीहरूको यो भिडियो ट्याकटुक आइहाल्छ युट्युबमा।
ल भाइहरूको सबजना नाम भनिदिनु नि त अनि।
न भन त पाले रेशम घर क्या
रेशम खड्का मेरो मन्जीको कुरा थियो कि
मन्जी
उता क्याप लाउने भाइको यतै हो, नजिकै हो घर।
मेरो यही टाढो घर हो, मेरो पछाडि अनि राघवको यो परको घर।
ए ल ल अब यहाँबाट चाहिँ हामी चट्ट निस्किन्छौँ, रात पनि परिसकेको छ, लगभग 6 बजिसकेको छ। त्यहाँ किन ल भाइको नाम के हो?
पिउसी
भरे सब्सक्राइब हानौँ ल, सागर भ्लग्स, सागर भ्लग्स।
नाम के हो? सागर ब्लग।
ल केटाहरूले आज यहाँ 10 जना सब्सक्राइबर चाहिँ भेट्यो है।
गोप्रोलाई चाहिँ कति पर्छ?
यो 60,000 यो पर्छ।
थोरै चार्ज स्विच अफ भयो।
भयो स्विच अफ छैन भएको। ल केटा 10 जना सब्सक्राइबर भेला पाऱ्यो यहाँनिर।
ल भाइ नि गऱ्यो हान्ने कि नानी।
ओइ मान्छे ठिकै
ल सबले हान है भरे, अनि कमेन्ट पनि गर्नु नि, हामी कसरी स्कुलबाट त्यहाँ तपाईँहरूलाई देखेको थियौँ भन्नु ल।
ल
ल
अहिले चाहिँ दादा पनि त्यहाँनिर फुटबल खेल्न थालिसकेको छ। दादा भनेको पहिला एकदमै बेसी फुटबल खेल्ने मान्छे होइन, गाउँतिर उता भनेको है एकदमै जना भयो भने दादा फुटबल खेल्न जान्थ्यो।
मेरो नाम न्युसन मगर, न्युसन मगर।
के अरे भाइ? निशान मगर, न्युसन भाइको नाम चाहिँ खतरा युनिक रहेछ। ल हामीहरूको भाइहरूले सबजनाले सब्सक्राइब हान्छु भनेका छन्, गएर घर गएर ड्याङ ड्याङ सब्सक्राइब हानेर आज यहीँबाट 10-15 जना त सब्सक्राइबर बटुल्ने भयो है। ल केटाहरूले सबजना गएर हान्नु ल सब्सक्राइब चाहिँ। ल ल भाइ, ल तिम्रो स्कुल देखाऊ, स्कुल कसको अरे भाइ? रोनाल्डोको फ्यान अरे भाइ। ल स्कुल देखाउ त।
ल म रोनाल्डोको
ल
मेरो हेर्ने स्किल।
ल भाइ मेसीको होइन? हेर्नु न, ए किरण च्यान्जुम भाइ नेपाली किपरको फ्यान रहेछ।
किरण च्याम्जुङको फ्यान।
ल ए किपर हो, त्यही भएर भाइ किपर।
वान किपर हो नि त। Cristiano Ronaldo striker.
ल भाइ मेसी, कसैले मेसी त भन यार,
ए मेमा। ऊ मेसीको।
ऊ मात्रै भयो नि त, अरू मेसी नै भएन।
अरू कोही छैन। दुईजना मेमा।
अरू म छु नि त एकजना मेसीको फ्यान त। ल ठिकै छ, दादा नि उहाँनिर पुरै फुटबल खेल्दैछ। सायद अब चाहिँ घर पनि निस्किनुपर्छ होला, अहिले लगभग भनेको 5:30 6:30 जस्तो भइसकेको छ। ट्याक्कसँगले घर जानु पर्ला अब चाहिँ दादाहरू निस्केपछि।
एकछिन फुटबल खेल्यो टक्कसँगले। पहिला हामी पढेको स्कुल हो क्या यो, अहिले चाहिँ पुरै ग्राउन्डहरू सबै सानो भइसकेको छ वालहरू लाएर। अब चाहिँ हामी घर जाउँ ल, बेलुकाको 6:30 जति भइसकेको छ। गर्मी भयो यार।
अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइसकेको छौँ। अनि 6:30 लगभग 7 बज्न आँटिसकेको छ। पुरै आज भनेको खोला सोला घुमियो, त्यसपछि हाम्रो पढेको सानो पढेको स्कुल सिस्कुल घुमियो। अनि त्यहाँनिर भाइहरू सानसानो भाइहरू फुटबल खेल्दै थिए। अनि भाइहरूलाई पनि यसो भनियो सब्सक्राइब गर है भनेर 10-15 जनालाई भनियो। केटाहरूले हान्ने हुन् कि होइनन्, सायद हान्छन् होला केटाहरूले। अनि मम्मी गयो नि आज हामी कसैनी स्कुल पुग्यो, घुम्यो, परको पुल, नयाँ पुल मदन भण्डारी पुल गइयो।
घर आएका? उता पनि गयो पर त्यो पुल बन्ने ठाउँमा कस्तो रहेछ?
कहाँ चाहिँ त्यो पुल एकदम राम्रो छ होइन। अनि खोला पनि लगभग अलिकति बढेरै आएको छ, कालो मैलो छ, सबैतिर घुमियो ओऱ्यो। अनि आजको भिडियो पनि अब यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त होइन, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु र च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। So thank you so much guys, bye bye, see you tomorrow.